चालु आर्थिक वर्ष 82-83 को 7 महिनासम्म आइपुग्दा सरकारी आम्दानी र खर्च दुवै अपेक्षाभन्दा कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार माघ मसान्तसम्म कुल बजेट खर्च वार्षिक लक्ष्यको 40.8% मात्र पुगेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड बजेट विनियोजन गरेकामा हालसम्म 8 खर्ब 1 अर्ब 37 करोड खर्च भएको देखिएको छ। चालुगत खर्च 47.62% पुगे पनि पुँजीगत खर्च भने निकै सुस्त रहँदै 15.62%मा सीमित भएको छ, जसले विकास आयोजनाको कार्यान्वयनमा चुनौती देखिएको संकेत गर्छ। राजस्व संकलनतर्फ पनि प्रगति कमजोर देखिएको छ। वार्षिक लक्ष्यको 44.49% मात्रै राजस्व उठेको छ। कर राजस्व 45.21% र गैरकर राजस्व 42.55% संकलन भएको छ भने वैदेशिक अनुदान लक्ष्यको 24.02% मात्र प्राप्त भएको छ। आर्थिक विश्लेषकहरूका अनुसार विकास बजेट खर्चको सुस्त गतिले आर्थिक वृद्धि, रोजगारी सिर्जना र पूर्वाधार विस्तारका लागि चिन्ताजनक संकेत मानिएको छ।